भ्रष्टाचार र विकृति विरुद्ध प्रश्न गर्दा अभद्र व्यवहार र उपद्रो गर्न नहुने लगायत कसुरमा पक्राउ परेकी आशिका तामाङ 20,000 रुपैयाँ धरौटीमा 16 दिनपछि हिरासत मुक्त भएकी छन्। उनको पक्राउलाई लिएर चौतर्फिक दबाव समेत बढ्दै गएको थियो। यही बीचमा भक्तपुर जिल्ला अदालतले उनलाई शुक्रबार 20,000 रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको हो। न्यायाधीश सन्तोष प्रसाद पराजुलीको इजलासमा तामाङ विरुद्ध आपराधिक उपद्रो गर्न नहुने सम्बन्धी मुद्दामा शुक्रबार ठुनछेक बयान र बहस भएको थियो। आशिका विरुद्ध प्रहरी वृत्त जगातीले आपराधिक उपद्रोको कसुरमा अनुसन्धान गरेको थियो। योभन्दा अघि उनलाई प्रहरी वृत्त गौशालाले पशुपति विकास कोषका कर्मचारी विरुद्ध अभद्र व्यवहार गरेको कसुरमा गत माघ 2 गते पक्राउ गरेको थियो। 13 दिनसम्म हिरासतमा राखिएपछि काठमाडौँ जिल्ला प्रशासन कार्यालयले 10,000 धरौटीमा उनलाई रिहा गरेको थियो। तर सोही दिन भक्तपुर प्रहरीले उनलाई पक्राउ गर्दै जिल्ला अदालतमा मुद्दा अघि बढाएको थियो। आशिकाले 2081 असोज 4 गते सूर्यविनायक नगरपालिकाबाट वडा नम्बर 10 मा जाने क्षेत्रमा रहेको झोलुङ्गे पुलमा लाग्ने शुल्कबारे विरोध गर्दै सामाजिक सञ्जालमा भिडियो हालेकी थिइन्। झोलुङ्गे पुल तरे बापत लिइने शुल्कको रसिद समेत जलाइदिएका थिइन्। सोही विषयलाई आशिका विरुद्ध सूर्यविनायक नगरपालिकाले प्रहरी वृत्त जगातीमा आपराधिक उपद्रोको जाहेरी निवेदन दिएको थियो। सोही निवेदनका आधारमा आशिकालाई भक्तपुर प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँको आदेशमा धरौटीमा छुटेपछि भक्तपुर प्रहरीले पक्राउ गरी लैजाने क्रममा हटकडी लगाएर हिँडेको आशिकाको तस्बिर सार्वजनिक भएसँगै आलोचना सुरु भएको थियो। उक्त तस्बिर सामाजिक सञ्जालमा भाइरल नै बनेको थियो भने सरकारको तीव्र आलोचना समेत भएको थियो। तामाङको रिहाईका लागि बिहिबार रासोपाकी सांसद तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ सहितका नेताहरू भक्तपुर जगाती पुगेका थिए। त्यसक्रममा श्रेष्ठले सरकार नागरिकमाथि निर्मम बन्दै गएको आरोप समेत लगाएकी थिइन्।
राज्य भनेको अभिभावकत्व ग्रहण गर्ने हो। कसैको सेखी झार्नको लागि मलाई चित्त बुझेन भएभरको सबै कानुन तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ, राष्ट्रपतिलाई थाहा होला जस्तो लाग्छ। अनि थाहा छैन भने त बोलाएर यस्तो यस्तो हुन्छ है, यसले गलत नजिर स्थापना गर्न सक्छ है भनेर सम्झाउने होला नि त, होइन?
अभियन्ताका नाममा केही व्यक्तिहरू सडकदेखि संसद भवनसम्म पुग्दा उनीहरूको पच्चा पछ्याउँदै पछिल्लो समय केही युवाहरू त्यसैको लहरमा दौडिएका देखिन्छन्। उनीहरू हरेक विषय र क्षेत्रमा विज्ञताका रूपमा प्रस्तुत मात्रै हुँदैनन् कि आलोचना र खबरदारीमा खरो रूपमा देखिने गरेका छन्। त्यही श्रृङ्खलाको पछिल्लो उदाहरण बनेकी थिइन् आशिका तामाङ। जर्मनीको बसाइलाई बिट मार्दै नेपाल फर्किएकी उनी दुई बच्चाकी आमा समेत हुन्। उनीभित्र नेपालमा केही गर्ने हुटहुटी देखिए पनि उनको प्रस्तुत हुने शैली भने आम रूपमा असामान्य देखिन्थ्यो, जसका कारण आलोचनासँगै उनले समर्थन पनि राम्रै पाउँदै आएकी थिइन्। सुरु सुरुमा फोहोर व्यवस्थापनबारे आवाज उठाउँदै आएकी आशिकाको हरकत र तरिका भने केही अराजक जस्तो देखिन्थ्यो। त्यही विरोधको शैलीकै कारण उनले 16 दिन हिरासतको हावा खानु पर्यो। जनता लुटिएको र ठगिएको भन्दै विरोधको आवाज उठाइरहेकी उनलाई राज्यले गरेको व्यवहारप्रति भने सर्वत्र आलोचना भइरहेको छ। राज्यले उनको मुख ठुन्न देखाएको हरकतले उनीमाथि ज्यादती भएको भन्दै शुक्रबारदेखि सुरु भएको संसद बैठकमा समेत सांसदहरूले आवाज उठाएका छन्।
सरकार त कुनै समस्या आयो भने त्यो समस्यालाई सबैसँग बसेर छलफल गरेर अगाडि बढ्ने भन्दा पनि त्यसलाई कतिपय ठाउँमा त दमनको तरिका पो प्रयोग गर्न खोज्यो कि यस्तो किसिमको आभास भइरहेको छ। प्रशासनको प्रयोग गरिरहेको छ, यो बेठिक भएको छ।
देशमा व्याप्त भ्रष्टाचार र विकृति विसङ्गतिका कारण नागरिकमा निराशा छाइरहेका बेला आशिका जस्तो पात्रले आम रूपमा समर्थन र साथ पाउनु स्वाभाविक नै हो। तर उग्र रूपमा प्रस्तुत हुने उनीहरूको शैलीले सामाजिक सद्भाव खलबलाइरहेको विषयमा कसैको ध्यान गएको देखिँदैन भने उच्छृङ्खल गतिविधि नियन्त्रणको नाममा सरकारबाट भएको ज्यादती झनै आलोचना योग्य छ। आशिका जस्तै आक्रामक रूपमा प्रस्तुत हुने गरेका अर्का अभियन्ता डाक्टर निकोलस भुसाल पनि रासोपाका सभापति रवि लामिछानेको हिरासतभित्रको तस्बिर सार्वजनिक गरेपछि हिरासतमा परे। केही दिनको हिरासत बसाइपछि धरौटीमा छुटेका उनी तारिक धाइरहेका छन्। हिरासत बसाइपछि भने भुसाल हाल गुमनाम जस्तै देखिन्छन्। सरकारले पछिल्लो समय सरकार विरुद्ध बोल्नेहरूको मुख ठुन्ने रणनीति लिएको देखिन्छ। आफ्ना विरोधीहरूलाई प्रहरीको प्रयोग गरेर विभिन्न मुद्दा लगाउनेदेखि केही समय हिरासत राखेर तह लगाउने गतिविधि भइरहेको देखिन्छ। यसले सरकार निरङ्कुशतातर्फ उन्मुख भएको आरोप समेत लागिरहेको छ। सरकारले सामाजिक सञ्जाललाई नियमन गर्न भन्दै अघि बढाएको विधेयकले नागरिकको अभिव्यक्ति स्वतन्त्रता हनन हुने भन्दै आलोचना समेत हुँदै आएको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।